हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। योभन्दा अगाडिको हाम्रो सिम्पल भिडियोमा यति धेरै साथ सपोर्ट र माया ममता देखाइदिनु भयो हजुर, एकदम thank you so much. आउँदा दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिराख्नु होला हजुर भन्दै आजको भिडियो सुरु गरौँ हजुर है त।
नाचूंगा गाऊंगा पगलों के सामा, होश में ना रहूंगा मेरा राजा है मामा। नाचूंगा गाऊंगा पगलों के सामा, होश में ना रहूंगा मेरा राजा है मामा। नाचूंगा घूम के अपना स्वाभिमान।
ल अब आज चाहिँ बनाउनु पर्छ हजुर चिकन ग्रेभी। सबभन्दा अगाडि लसुन फ्राई गर्नु पर्यो। मैले प्याज राखिदिएको हजुर। ल अब यो प्याज र लसुन चाहिँ मजाले फ्राई भइसक्यो हजुर। अब चाहिँ माथिबाट लगाइदिनु पर्छ, चिकन लाउनु पर्छ है त। अब आज चाहिँ चिकन ग्रेभी र रोटी मजाले खानु पर्यो हजुर। सुक्खा रोटी, चुलोमा पोलेको रोटी, मजाको चिकन ग्रेभी एकदम स्पेसल तरिकाले बनाएर खानु पर्यो आज है त। ल अब चाहिँ माथिबाट टमाटर राखिदिनु पर्यो। यो चाहिँ मसला आइटम हजुर है। अब चाहिँ मजाले 5-10 मिनट पकाउनु पर्छ अनि पानी राख्नुपर्छ हजुर है त। ल अब चाहिँ माथिबाट पानी लाएर मजाले 10-15 मिनट जति पकाउनु पर्यो। अब यति पानी पकाएर एकदम सुक्खा टाइपको बनाएर रोटीको साथ खानाको लागि एकदम मस्त भइहाल्छ फेरि है त। ल अब हाम्रो चिकन ग्रेभी चाहिँ एकदम मस्त तरिकाले पाकिसकेको छ हजुर। अब चाहिँ रोटी बनाउनुपर्छ, रोटीको साथमा चाहिँ मजाले खानुपर्छ हजुर है त। लाइट छैन, यो मोबाइलको लाइट फ्ल्यास लाइट जलाएर भिडियो बनाएको हजुर। चिकन ग्रेभी चाहिँ एकदम मस्त भइसकेको छ हजुर है त। वाह वाह, चिकन ग्रेभी मिरा यो कहीको राधाको है त। ग्रेभी खाएँ एउटा हाल्दै दिँदैन, है त। यो राधाको है। अनि यो कहीको डल्लु है,
डल्ले मान्छेहरूले लान्छ।
डल्लु झल्लो खाने। ल यो चाहिँ मम्मीको है।
ल यो मम्मीको है त, यो कृष्णको। ल यो चाहिँ कृष्णको है त। ल यो चाहिँ मिरा हो है। मिरा त ग्रेभी खाने कि मासु मात्रै खाने मिरा?
मासु।
मासु मात्रै। वाउ, ल यति एक कटोरा मासु खायो भने त पेट भरिन्छ है। अब यो चाहिँ मेरो।
रोटी खाऊ।
ल ल खाने खाने गर धोने पिरो छैन छोरी।
पिरो नै, पिरो नै मिरा।
ल ल ल हो, ल बुढी ग्रेभी खाने अलिकति।
नै।
ल धोएर आइदे आइदे। ल हजुर, अब रोटी नखायो भने धेरै भयो। आज चाहिँ रोटी चिकन ग्रेभी वाह कटोरामा यतै राखेको रहेछ। फर्स्ट बाइट खायौँ हजुर है। कस्तो मिठो आयो।
भात खानेलाई भात पनि छ तर।
अब मुकबाङ भिडियो बनाऊ भनेपछि पैसा आउनु पऱ्यो होइन।
एकदम गाँठ फुटी गयो।
यति खाना पनि मुस्किल भएको छैन। त्यो युट्युबमा हजुर मुकबाङ भिडियो बनाउँदा बनाउँदा हाम्रो कमसेकम 10 लाखभन्दा बढी खर्च होला नि बुढी। 10 लाखभन्दा माथि बढी खर्च भयो हजुर। अहिलेसम्म युट्युबले केही प्रगति दिएन। अब मुकबाङ भिडियो कहिले नबनाउनु के मिरा, बस त्यहाँ बस। अब यस्तै भिडियोमा पनि हजुरले एकदम साथ सपोर्ट दिइराख्नु भएको छ है। हजुरहरूलाई खुब मनपर्छ यस्तै भिडियो होइन पनि।
हामीलाई यस्तै सपोर्ट दियो भइगयो।
अझै आउँदा दिनहरूमा यस्तै साथ सपोर्ट दिनु होला हजुर। हामी यस्तै भिडियो लिएर आउँछौँ। बाँकी त्यो मुकबाङ त्यो मटन चिकन धेरै खर्च गर्न सकिँदैन हजुर। हामीले यस्तै भिडियोमा हजुरहरूले साथ सपोर्ट दिनु होला। हामी यस्तै भिडियो त डेली ल्याएको छौँ होइन बुढी, डेली ल्याएको छौँ। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने हाम्रो त गएको पैसा कहीँ अलिकति आइहाल्छ कि युट्युबबाट भन्ने आशले भिडियो बनाइरहेको छौँ हजुर। यो खाने भिडियो बनाएर हजुर युट्युबबाट पैसा कमाउला भनेर आउने मान्छे हजुर कमै आउनु होला है। जो मान्छे धेरै भाइरल छन्, जसको धेरै भ्यू आउँछ, उहाँहरूले त पैसा कमाउन सक्नुहुन्छ युट्युबमा हजुर है। तर हामी जस्तो मान्छे युट्युबमा आएर यो खाने भिडियो ल्याएर पैसा कमाउला भन्ने कुरा थोरै हुन्छ हजुर। मेराले अगाडि बाममा यत्रो धेरै खाना खाएर पेट त पुग्लो बनाएर पुग्लो। आज लाइन गएर हजुर यो मोबाइलको उज्यालोबाट हामीले भिडियो गराइरहेको छौँ हजुर। कस्तो देखिएको छ है, अब हामीलाई थाहा छैन। बुढी
पिसमा मन्दिर ढिलो।
को माग्ने पिस? यो लाइनले पनि कति धोका दियो आज यार।
त्यो खाइ हड्डी पनि फाले है।
लाइट छैन। दादा कस्तो लाग्यो आज खाना? मिठो लाग्यो? मिठा रोटी नखायो भने धेरै भयो। मिठो लाग्यो होइन?
कसले?
के भयो मिठो? लल्लु के भयो छोरी? मेरो एउटा पनि होइन। मजा आयो मासु खान? कुखुराको मासु त धेरै मनपर्छ होइन? लास्टै दादा कि मटन मनपर्छ?
Mutton nice. Mutton nice.
मन पर्दैन?
Chicken.
कस्तो पाक्यो होइन?
के अरे सुत्नु लागेको थिएँ, खाना खाइन, खाना खानु निन्द्रा आयो। भयो। ओके हजुर, हाम्रो भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर। आजको भिडियो यति नै रहेको छ, फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।